बाल यौन दुरुपयोग मुद्दामा उच्च अदालतले बम्जनलाई दियो सफाई। उच्च अदालत जनकपुरले बाल यौन दुरुपयोग मुद्दामा रामबहादुर बम्जनलाई सफाई दिएको छ। न्यायाधीश खेमराज भट्ट र नरेश्वर भण्डारीको संयुक्त इजलासले सर्लाही जिल्ला अदालतको फैसला बदर गर्दै बम्जनलाई सफाई दिने फैसला गरेको हो। उक्त फैसलाको पुनर्पाठ समेत सार्वजनिक भइसकेको छ। न्यायाधीश भट्ट र भण्डारीको इजलासले गत चैत 6 गते नै रामबहादुर बम्जनसँग ज्ञानबहादुर र डिकबहादुर बम्जनलाई सफाई दिएको हो। अदालतले सफाई दिएसँगै उनी सिन्धुपाल्चोक कारागारबाट छुटिसकेका छन्। त्यही दिन राति उच्च अदालत जनकपुरको फैसलाको पत्र प्राप्त भएको थियो। भोलिपल्ट चैत्र 7 गते बिहानै छाडेका थियौँ। सिन्धुपाल्चोक कारागारका निमित्त कारागार प्रमुख निरजराम दनईले भने, बम्जन सिन्धुपाल्चोकमा आश्रम चलाउँथे। रौतहटकी गङ्गामाया तामाङले आफू आश्रममा बस्दा बलात्कार गरेको आरोप लगाउँदै बम्जन विरुद्ध 2076 असोज 23 गते जाहेरी दिएकी थिइन्। बालबालिका सम्बन्धी ऐन हदम्याद अनुसार उनी विरुद्ध मुद्दा दायरा गरिएको थियो। आफू बालिका हुँदा भएको यौन शोषण तथा बलात्कार विरुद्ध 18 वर्ष पुगेपछि उजुरी दिन पाइने कानुनी व्यवस्था गरेको छ। गङ्गामायाले यही कानुनी व्यवस्था अनुसार 18 वर्ष पुगेपछि जाहेरी दिएकी थिइन्। बम्जनले 2073 साल साउन 20 गते आफूमाथि बलात्कार गरेको उनको आरोप थियो। उक्त जाहेरी परेपछि प्रहरीले अनुसन्धान अघि बढाएको थियो। प्रहरी अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालयले बम्जन विरुद्ध 12 देखि 14 वर्षसम्म कैद सजाय र मनासिब क्षतिपूर्तिको माग गर्दै मुद्दा दायरा गरेको थियो। त्यस्तै बाँकी दुईजनालाई पनि कैद सजाय तोकिनुपर्ने माग गरेको थियो। जिल्ला अदालत सर्लाहीले 2081 असार 17 गते बम्जनलाई 10 वर्ष कैद र 5 लाख रुपियाँ जरिवाना तोकेको थियो भने डिकबहादुर र ज्ञानबहादुरलाई सफाई दिएको थियो। सरकारी वकिल कार्यालयले जिल्ला अदालतको फैसलामा चित्त नबुझाई माग दाबी अनुसारकै तिनैजनालाई कैद र जरिवानाको माग गर्दै उच्च अदालत गएको थियो। बम्जनले पनि आफूलाई सफाई दिँदै माग गर्दै उच्च अदालतमा रिट दिएका थिए। दुवै पक्षबाट 2081 असोज पुनरावेदन दायरा भएको थियो। उच्चले मुद्दाको प्रारम्भबिन्दु नै गलत, डिफेक्टिभ भनेको छ। हदम्यादविहीन जाहेरीका आधारमा अनुसन्धान गरी दायरा भएको अभियोगका आधारमा प्रतिवादीलाई कसुरदार कायम गरिएको भन्दै जिल्ला अदालतले आदेश बदर भएको फैसला गरेको छ। कसुरदार ठहर भएका पुनरावेदक प्रतिवादी रामबहादुर बम्जन भन्ने रामलाल बम्जनले समेत आरोपित कसुरबाट सफाई पाउने ठहर छ। वादी नेपाल सरकारको पुनरावेदक जिकिर पुग्न सक्दैन फैसलामा भनिएको छ। त्यस्तै गरी केही शीर्षकहरू छन् जुन सेतोपाटीमा पहिले पब्लिस भएका छन्। यो जुन अहिले भर्खर मैले न्युज पढेँ त्यो सेतोपाटीमा पब्लिस भएको हो हैन। बम्जन आश्रममा यौन शोषण, हत्या, हिंसाको दुष्चक्र। पहिलो स्टोरी, बम्जनको आश्रममा 3 आनी बेपत्ता, एक अनुयायीको हत्या। दोस्रो स्टोरी, बम्जनको आश्रमबाट भागेका 3 आनीको कथा। तेस्रो स्टोरी, गङ्गामायाको कथा, आफू बम्जनबाट बलात्कृत भइन्, साना आनीहरूलाई भने जोगाइन्। चौथो स्टोरी, बम्जन कसरी बने मैत्रेय बुद्ध। पाँचौँ स्टोरी, बम्जनको आश्रमबाट पाँचौँ व्यक्ति पनि बेपत्ता। यो धेरै आर्टिकलहरू छन् तर यहाँ केही शीर्षकमा यो आर्टिकलहरू यहाँ राखिएको छ। र म के बताउन चाहन्छु भने मैले जुन समाचार अहिले पढेर सुनाएँ यो समाचार अनुसार चाहिँ रामबहादुर बम्जन अहिले लगभग जेलमुक्त भइसकेका छन्। र दुःखको कुरा यो हो कि चैत्र 6 गते इजलासले सफाई दिँदै गर्दाखेरि चैत्र 7 गते जनकपुरको उच्च अदालतले रामबहादुर बम्जन बेकसुर छन् भन्ने प्रकारको भावना राखिकन सफाई दिएको कुरा तपाईँ र मेरो माझ आएको छ र यो कुरालाई भर्खर मैले तपाईँको अगाडि सुनाएको छु।
आदरणीय दर्शकवृन्द, हाम्रो माझ थोमस पोकटी उपस्थित भइसक्नु भएको छ। हामी आज जनकपुरको उच्च अदालतले रामबहादुर बमजनलाई रिहाई गरेको छ अथवा जेलमुक्त गरेको छ। त यहाँले रामबहादुर बमजनको विषयमा बोल्दै आइरहनु भएको छ कि उहाँलाई ठुलो अन्याय भएको छ, यद्यपि तपाईँ इसाई हो। त अब भन्नुहोला कि रामबहादुर बमजनलाई के साँच्चै नै नेपालको न्यायालयले न्याय गरेको हो? तपाईँलाई के लाग्छ?
अब तपाईँले जुन कुरा गर्नुभयो, अहिले हामी अलिकति खुसी छौँ कि जनकपुरको उच्च अदालतले निकै अगाडि नै केही न्यायाधीशहरू मिलेर र केरकार गर्दाखेरि चाहिँ चैत्र 7 गते नै रामबहादुर बमजनलाई चाहिँ सफाइ दिएका रहेछन्। तर समाचार चाहिँ भर्खरै मात्र अहिले यत्रतत्र हामी देखिरहेका छौँ। विशेष गरी सेतो पार्टीमा सबैभन्दा अगाडि न्युज राखिएको देखिन्छ अनलाइनमा। त्यही सेतो पार्टी जो अमित ढकालद्वारा सम्पादित भइरहेको छ अथवा अमित ढकाल एउटा सम्पादक भएर रहनु भएको थियो, उहाँले नै यो रामबहादुर बमजनको केसहरू उजागर गर्दै गर्दाखेरि अहिले फेरि सेतो पार्टीमै रामबहादुर बमजन चाहिँ पूर्ण रूपले सफाइ पाएको कुरा आउँदै गर्दाखेरि म अलिकति अचम्भित पनि भएको छु। र खुसीको कुरा के लाग्यो भने अहिले तपाईँ र मेरो माझ अहिले सामाजिक सञ्जालहरू छ, फेसबुक छ र फेसबुकभित्र पनि अहिले हामीले मान्दै आएका गन्दै आएका केही व्यक्तिहरू छन् जसले समाजमा घटिरहेका गतिविधिहरूलाई उनीहरूले रिपोर्ट गर्दै आइरहेका छन्। यसो हेर्दाखेरि नेपालको मूलधार मिडिया भन्दा पनि र टेलिभिजन र रेडियो भन्दा पनि अहिले सामाजिक सञ्जालमा चाहिँ सबैभन्दा द्रुत गतिमा समाचारहरू सम्प्रेषण भएर एकदमै छोटकरीमा तपाईँ र मेरो अगाडि रिलिज भएको हामीलाई थाहा हुन्छ। अवश्य पनि रामबहादुर बमजन जेलबाट मुक्त भएको कुरा जस्तै गरिकन सफाइ पायो भनेर त्यो समाचार हाम्रो अगाडि छोटकरीमा आउँदै गर्दा हामीलाई डिटेल थाहा थिएन। डिटेलको लागि हामीले खोजी गर्दाखेरि अचम्म के लाग्यो भने जुन सेतो पार्टीमा चाहिँ रामबहादुर बमजन यस्तो उस्तो भनेर चाहिँ समाचार हाल्ने अनि पक्राउको लागि अभियानहरू चलाएको कुराहरू थियो, ती सबै कुराहरू हुँदा हुँदा पनि अहिले फेरि रामबहादुर बमजनले चाहिँ सफाइ पाएको समाचार जुन 7 गते भएको थियो, चैतको 7 गते, अहिले वैशाख 4 भयो, वैशाख 4 मा भर्खर सेतो पार्टीले चाहिँ समाचार हालेको रहेछ। खुसी लाग्यो
के त्यसो भए अब रामबहादुर बमजन छुटे? यो मुद्दादेखि अब उनीले उन्मुक्ति पाउँछन् त?
होइन। त्यहाँ अब अघि पनि तपाईँसँग छलफल गर्दै गर्दाखेरि अथवा जुन अहिले एकछिनपछि हामी सेतो पार्टीमा के लेखिया छ भन्ने त्यसलाई नै पढ्नेछौँ। केही त्यस्तो जे जति दाबीहरू भएको थियो त्यो दाबीहरू अझ पनि पुगेन भन्ने प्रकारको गुनासो न्यायालयबाट भएको कारणले गर्दाखेरि चाहिँ रामबहादुर बमजनले सफाइ पाएको कुरा छ। तर फेरि यो केस कसैले उचाल्न प्रयास गर्यो भने फेरि यो केस त फेरि रनिङ हुन्छ जस्तो मलाई लाग्छ होइन। यो भइरहेकै छ नि यस्तो कुराहरू त, सफाइ पाउँदा पाउँदैन पटक पटक चाहिँ केसहरू उचाल्ने पछाड्ने कामहरू भइरहेको। सलमान खानको बारेमा पनि कति पटक पहिला नै अदालतले सफाइ दिँदा दिँदै पनि समुदायले चाहिँ पटक पटक तिनलाई मुद्दा हालेको छ। त्यो के जुन बकिङ डियरको घटना छ त्यहाँ उहाँद्वारा चाहिँ मारिएको हन्टिङ भएको भन्ने कुरा त्यो गलत आरोप सही आरोप थाहा छैन, तर सलमान खानलाई निरन्तर त्यही केसमा मुछ्दै हालसालै पनि सलमान खानलाई ज्यानबाट धम्की आएको छ त्यो समुदायबाट।
होइन, रामबहादुर बमजन पक्षकाहरू त अहिले खुसियाली मनाउन थालेका छन् भनेका छन्, तर अझै पनि न्यायालयको अन्तिम निकाय भनेको त सर्वोच्च अदालत हो। सर्वोच्च अदालतले भोलि गएर प्रतिवादीहरू चाहिँ सर्वोच्च अदालतमा रिट दायर गर्यो भने रामबहादुर बमजनलाई फेरि पनि पक्रिने सम्भावना त बढेर गएको छ नि।
अब यस्तो भयो, अघि तपाईँले खुसी भयो भन्दै गर्दाखेरि मलाई एउटा शङ्का कहाँ लाग्यो भन्दाखेरि यदि चैत्र 7 गते नै रामबहादुर बमजनजीले सफाइ पाउनु भएको हो भने चैत्र 7 गते नै किन यो कुरा बाहिर आएन? अहिले वैशाख 4 मा किन यो कुरा बाहिर आयो? किन यो चर्चा र परिचर्चा भइरह्यो? अनि उहाँका चेलाहरू किन चुप थिए? उहाँले खटाएका आनीहरू, त्यहाँका चाहिँ अग्रस्थानमा रहेका पदस्थ व्यक्तिहरू किन चुप रहे? होइन, त्यो भिक्षुहरू किन चुप रहे? किन उनीहरूले हामीलाई चाँडोभन्दा चाँडो यो समाचार दिन सकेनन्? किन दिएनन्?
उहाँहरूको पनि त आफ्नो स्वार्थ होला नि सर। यहाँ त के छ भने कानुनले हेर्छ कि हेर्दैन, तथ्यमा टेकेर चाहिँ मुद्दा अगाडि बढेको छ कि छैन, तथ्यलाई हेर्दाखेरि रामबहादुर बमजन भोलि दोषी ठहर भयो भने सर्वोच्च अदालतबाट फेरि पनि उहाँलाई चाहिँ पक्रिने सम्भावना त बढेर गएको छ। त्यसैले तपाईँ के भन्नुहुन्छ कि साँच्चै नै बालिकामाथि रामबहादुर बमजनबाट बलात्कार भएकै हो अथवा उहाँलाई आरोप मात्रै लागेको? उनीहरू दुई खेमामा अहिले समाज विभाजित छ।
होइन। अब तपाईँको के छ भने यो विभिन्न यो केस सम्बन्धी म अघिल्लो महिना मात्र म एउटा सामाजिक सेवाको तपाईँको संस्थामा गएको थिएँ, जहाँ चाहिँ बाल दुर्व्यवहारहरू भएको छ भने, यौन दुर्व्यवहार भएको छ भने त्यहाँ रिपोर्ट हुन्छ। अब हस्पिटलले जे जति क्लेम गरे तापनि यो सबै बकवास हो भन्ने कुराहरू मैले भर्खरै थाहा पाएको छु। यो रिपोर्टै हुँदैन अरे। जस्तो उदाहरणको लागि कुनै एउटा व्यक्ति एउटा नानीलाई कसैले रेप गर्यो, कसले रेप गर्यो त वास्तवमा ठेट थाहा नै हुँदैन अरे भन्ने कुराहरू त्यहाँ उहाँले गर्नुभएको थियो। यो सबै बकवास हो। केही 24 घन्टासम्म पनि ढिलो भयो भने गयो, यो थाहा पाउँदैन कसले रेप गर्यो के हो थाहा हुँदैन, त्यसको प्रमाणै हुँदैन भन्ने कुरा पनि त्यो जुन व्यक्ति अहिले चाहिँ बालबालिकाको लागि उद्धार गर्ने, त्यसपछि त्यस्ता व्यक्तिहरूको लागि लड्ने व्यक्ति हुनुहुन्थ्यो, उहाँले बताउनु भयो। तर अब यो कति बेला मात्र यो केस चाहिँ ठेट हो अथवा यो व्यक्तिद्वारा बलात्कृत हो भन्ने कुरा कति बेला चाहिँ राम्रोसँग चाहिँ प्रमाणित हुन्छ अरे भन्दाखेरि जब तपाईँले उनीहरूलाई रेड ह्यान्ड पक्रिनुहुन्छ। उदाहरणको लागि पहिला ट्र्याकिङ गर्दा गर्दै यदि कुनै होटेलमा फोन बन्द छ भने पनि अब अचेलको जमाना त ट्र्याकिङ गर्न मिल्छ। यो लगभग नेपालमा यो टेक्नोलोजी आएको लगभग 2 महिना जति भयो, त्योभन्दा अगाडि यो टेक्नोलोजी थिएन। यो 2 महिनाको भित्रमा नेपालको एउटा वकिलले एउटा 14 वर्षको नानीलाई, एउटा जनजातिको छोरीलाई 14 वर्षको नानीलाई चाहिँ एउटा होटलमा लगेर बलात्कार गरिसकेपछि, बलात्कार त नभनौँ तर त्यो सहमतिमा थियो, तर उनको फोन ट्र्याकिङ गरियो। पहिले अब त्यो शङ्का उपशङ्का भएको कारणले गर्दा फोन ट्र्याकिङ भयो र उनलाई त्यति बेला पक्रे। यो कुरा बाहिर आएन है। अब यस्तो कुराहरू बाहिर ल्याउनै पर्छ भन्ने पनि छैन। अनि उनी अहिले जेलमा छन्, भलै उनीहरूको सहमतिमा भएको थियो, तर एउटा सानो बालिकालाई तपाईँले फकाएर फुस्लाएर चाहिँ त्यसरी दुर्व्यवहार त्यसरी चाहिँ गर्नु भने त्यसलाई पनि रेपको रूपमा लिन्छ, त्यसलाई पनि दुर्व्यवहारको रूपमा लिइन्छ होइन। त्यस कारणले गर्दा अब यस्तो यस्तो कुराहरूबाट तपाईँहरूमा जोगिनुपर्छ। किनभने अब एउटा सानो बालकमाथि त्यो हुँदै गर्दाखेरि त एउटा वयस्क व्यक्ति, एउटा अधवयस्क व्यक्ति, एउटा वृद्ध व्यक्तिको त धेरै पाको दिमाग हुन्छ, अनि उसले विभिन्न झ्यालझेल गरेर त्यो नानीलाई फसाएको हुन्छ। त्यस कारणले गर्दा तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ। र अहिले त रामबहादुर बमजनको केसमा के छ भने अब कुनै पनि हालतमा जति नै यो आनीहरू म 14 वर्षको हुँदाखेरि उसले मलाई रेप गर्यो अथवा यसले यतापट्टि मार्यो उतापट्टि मार्यो, कतै पनि रामबहादुर बमजनले प्रमाण छोडेका छैनन्।
होइन, यहाँ तपाईँले अघि भन्नुभयो अदालतले हजुर
रामबहादुर बमजनलाई एउटा समुदायले जो माछा मारेर आफ्नो जीविकोपार्जन चलाउँछन् होइन, त्यो समुदायको व्यक्तिहरूले आरोप लाउँदै गर्दा के भने भन्दाखेरि रामबहादुर बमजन आएको थियो, उसलाई मेरो छोरी मन पर्यो, हामीले उनलाई उसको छोरी दियौँ, त्यो पछि मेरो छोरी हरायो। अब मेरो छोरी पनि हरायो, तर मेरो छोरी हराउनुभन्दा अगाडि चाहिँ मेरो छोरीले आएर सबै फोटोहरू च्यातिदिन्। त्यस कारणले गर्दाखेरि रामबहादुरसँग भएको फोटोहरू अथवा मेरो छोरीहरूको फोटोहरू म देखाउन सक्दिनँ भन्ने प्रकारको कुरा उहाँले गर्नुभयो। भनेपछि त्यहाँ कुनै प्रमाण छैन।
होइन सरले,
कुनै प्रमाणै नभइकन तपाईँले जति नै केस हाले तापनि केरकार मात्रै भइरहने भयो होइन।
होइन सर, जस्तो म अलिकति पछाडि फर्कन चाहन्छु।
तपाईँले रिटै हाल्नुभयो, फेरि उजुरी गर्नुभयो, केरकार मात्रै हुने भयो।
सरले के भन्नुभयो भने तपाईँले भन्नुभयो न्यायालयले भनेको चाहिँ रेड ह्यान्ड पक्रेपछि मात्रै त्यसलाई दोषी करार गर्छ
न्यायालयले होइन, सामाजिक सेवाले भन्ने, सामाजिक सेवकाले, सेवकले
होइन, कुनै पनि चाहिँ तपाईँ न्यायालय भनौँ न, तर तपाईँले त्यो भन्नुभयो। त्यसो भए न्यायालय हरेक घटनामा पुगेपछि मात्रै उसले कार्य सम्पादन गर्छ अथवा पीडितलाई न्याय दिन्छ भन्ने कुरा हो र?
होइन त केही न केही प्रमाण हुन पर्यो।
त्यसो हो भने त कमजोर व्यक्तिहरूले त कहिले न्याय नपाउने भयो नि।
कानुनको लागि, कानुनबाट यो फैसला हुनको लागि यदि म क्रिस्चियन हो, क्रिस्चियनिटी पनि यही कुरा छ, के प्रमाणहरू तपाईँले जुटाउन सक्नुभयो भने मात्र केही व्यक्तिलाई तपाईँले एक्सन लिन सक्नुहुन्छ। जबसम्म तपाईँले प्रमाण देख्नु भएको छैन, जस्तो उदाहरणको लागि दुईजना व्यक्तिले आएर गवाई दिए, तर गवाई दिँदाखेरि पनि प्रमाण जुटाउन सकेनन् भने मुखले त मुख
होइन, उहाँको आश्रमबाट त मान्छे हराएकै हो नि, बालबालिका हराएकै हो नि, अब त्यसलाई हामीले प्रमाण नमान्ने हो त?
होइन। यता सुन्नु, त्यस्ता बालबालिका तपाईँको मानिलिनुहोस्, तपाईँको आश्रम ठुलो छ, हजारौँ मान्छेहरू दिनादिन आइरहन्छन्, त्यस्ता भिक्षुहरू धेरै छन्, त्यस्ता आनीहरू धेरै छन् जो उनका दरबारमा, जो उनको आश्रममा सेवा गर्दछन्।
होइन, भारत जस्तो ठुलो देशमा पनि धर्मका नाममा
होइन होइन, नेपालमा, यो नेपालमै तपाईँको यता सुन्नु छोड्नु न, नेपालमै वर्षको कतिवटा नानीहरू हराउँछन् होइन। त्यस्तै गरी विभिन्न आश्रमहरूबाट, होस्टेलहरूबाट, स्कुलहरूबाट नानीहरू हराइरहेका छन्। यसको मतलब यो होइन कि अब त्यो नानीलाई चाहिँ त्यो स्कुलले खत्तम पार्यो अथवा त्यो नानीलाई त्यही आमा बाउले नै खत्तम पार्यो भन्ने होइन।
होइन सर, हरेकले आफूले जिम्मेवारी लिइसके पछाडि हरेक व्यक्तिको जिम्मेवारी लिनुपर्छ। एउटा स्कुलमा बालबालिकाहरू स्कुल जाँदै गर्दाखेरि त्यहाँको प्रिन्सिपलले
त्यो स्कुलको कुरा हो, या तपाईँले आश्रमको कुरा गरिरहेछौँ हामीले
होइन, प्रिन्सिपलले बालबालिकाहरू स्कुलबाट हरायो भने त्यसको बारे जिम्मेवारी लिनुपर्छ।
होइन। तपाईँले बालबालिकाको कुरा गर्नुभएको छ, त्यहाँ अब ठुलो बढेकै व्यक्तिको कुरा छ, आनीहरू त सानो उमेरका त हुँदैनन् होला, त ठुल्ठुला आइमाईहरू कसरी हराए भन्ने कुरा हो क्या त्यहाँ।
होइन, 17-18 भनेको त स्कुलकै जस्तो त भयो। यहाँ मैले उठाउन खोजेको कुरो के भने नि सर, आश्रममा ती बालबालिकाहरू आए, सिक्नको लागि आए अथवा कुनै केही गर्नको निम्ति आए भने त्यहाँबाट बालबालिका हराउँदाखेरि रामबहादुर बम्जनले त्यसको जिम्मेवारी लिनुपर्छ कि पर्दैन?
जिम्मेवारी त लिए त, अब जिम्मेवारी लिनुको लिनु भन्ने पनि त उहाँ जेलमा जानुपर्छ भन्ने होइन नि।
तर उनले त भनेका छन् मलाई केही थाहा छैन, म त ध्यानमा थिएँ भन्नुभएको।
त्यही त उसलाई थाहा हुन्छ कसरी। तब उदाहरणको लागि तपाईँ स्कुलको प्रिन्सिपल हुनुहुन्छ, तपाईँलाई कुनै कुरा रिपोर्ट नै हुँदैन भने तपाईँलाई कसरी थाहा हुन्छ? तपाईँलाई त रिपोर्ट हुनु पऱ्यो नि त्यो कुरा, रिपोर्टै भएन भने त तपाईँलाई थाहा हुँदैन।
त्यहाँ उनले चाहिँ काम गर्ने मान्छेहरू राखेका होलान्,
त्यो त काम गर्ने मान्छेले रिपोर्ट गर्नु पऱ्यो नि त।
त उनीहरूले थाहा पाउनुपर्छ भन्ने कुरा त सही हो नि।
त्यो सही हो।
तर उहाँ त अहिले पनि ती आरोपहरू
त्यो हराएकोतिर नलानु न, यो केस सम्बन्धी गर्नु न। यो हराएको यस्तो यस्तो गर्दा त धेरै कुरा छ त्यहाँ।
हो।
त्यहाँ अब त्यहाँ त्यो गुरुहरूकै बिचमा झैँझगडा भएको कुराहरू छन्। एउटा गुरुले अर्को गुरुलाई आरोप लाएर अब कहिले पनि त्यहाँ अब पाइला नटेकेर चाहिँ गुनासो पोखेर चाहिँ खालि लेखकहरू भएर चाहिँ बसेकाहरू पनि छन्, त्यहाँ कहिले फर्किरहेका छैनन्। जस्तै उदाहरणको लागि मणि लामा भए होइन, त्यस्तै गरी हाम्रा चाहिँ छन् के तामाङ समुदायका अग्रजहरू छन्, डाक्टरहरू छन्, उनीहरू कहिले पनि अब त्यो त्यहाँ फर्किने कुरा गर्दैनन्, किनभने उनीहरूलाई चित्त दुखिया छ कतै न कतै। त्यसै कारणले गर्दाखेरि अब यस्ता यस्ता धेरै व्यक्तिगत कुरा हुन्छ। अहिले जुन बलात्कारको कुराहरू छ, यौन दुर्व्यवहारको कुरा, त्यसमा कन्सन्ट्रेट कुरा गर्नु न।
होइन, त्यसमा त हामी चाहिँ छलफल गर्छौँ, छलफल नगर्ने भने होइन, तर पनि त केही कुराहरू जस्तो पीडितका पक्षहरू
प्रमाणै नभए त ऊ सफाइ पाए त, प्रमाण भएको भए त सफाइ पाउँदैन थियो नि यिनले।
तपाईँ हामीले त पीडितको पक्ष पनि त के हो भनेर हेर्न सक्छौँ नि। अदालतले गरेका कुरालाई आँखा चिम्लेर सही हो भन्न पनि मिल्दैन होला नि।
खोइ त पीडित पनि अहिले चुप छन्, सफाइ पाउँदा चुप छ त पीडित,
सर्वोच्च अदालत जाने बाटो त खुल्ला छ नि सर।
किन चुप छन् पीडित? अथवा चैत्र 7 मा जुन फैसला भयो, चैत्र 7 देखि अहिले वैशाख 4 गतेसम्ममा यो समाचार गोप्य हुँदाखेरि त्यो पीडितलाई त अवश्य पनि थाहा थियो। त्यो पीडित र त्यो पीडितको परिवार किन यो एक महिनासम्म चुप लागे?
त्यसो भने तपाईँलाई लाग्छ त्यो आरोप निराधार छ?
किन चुप लागे तिनीहरू? तिनीहरू आउन सक्थ्यो नि त। चैत्र 7 गते नै यो फैसला हुँदाखेरि चाहिँ यो समाचार बाहिर निकाल्न सक्थ्यो नि त पीडितले।
सर अहिले त जनकपुरको उच्च अदालतले मात्रै फैसला गरेको सर।
किन पीडितले यो कुरा बाहिर निकालेन?
नेपालको अन्तिम होइन, अन्तिम फैसला गर्ने भनेको सर्वोच्च अदालत हो। त सर्वोच्च अदालतको ढोका त अझै खुल्ला छ नि त सर।
यता सुन्नु न, सर्वोच्च अदालतमा केस हाल्नुभन्दा अगाडि धेरै ध्यान पुर्याउनु पर्छ। त्यसैले त पहिला जिल्ला हुँदै वडा हुँदै त्यहाँ उच्च अदालतमा पुग्यो त। हाल्नेले त उहिले सर्वोच्चमा हालिहाल्थ्यो नि, यदि त्यो साँच्चीकै त्यो घटनाको प्रमाण सबै कुरा भइदा भए सर्वोच्चमा हालिसक्थ्यो त। सर्वोच्चमा पुगेपछि यो केस त यदि सर्वोच्चले फैसला गरे अनुसार बमजनलाई सफाइ दियो भने त सदाको लागि यो केस ठप्प भइहाल्थ्यो नि। तर अब अहिले तपाईँले भने जस्तै यो केस अहिले पनि ठप्प हुने अवस्था छैन। अघि मैले भने जस्तै फेरि यो केसलाई उचाल्यो भने फेरि उचालिने सम्भावना त तपाईँ आफैले गर्नुभयो नि अहिले भर्खर, होइन र?
हो, एउटा कुरो के भने हामीले ती पीडितहरूले भनेको कुरालाई सर्वोच्च अदालतसम्म पुग्दाखेरि फेरि पनि रामबहादुर बम्जनलाई पक्रिने चान्सेसहरू त खुल्ला छ।
पक्र त्यो केरकारको लागि हो, प्रमाणै छैन भने त्यो केरकार मात्र हुन्छ, केरकारमै सकिन्छ यो।
अब
अनि तारिकहरू धाइरहनु पर्छ, त्यति हो।
फेरि सरलाई मैले यति किन चाहिँ प्रश्न अलिकति निर्मम प्रश्न किन सोधेँ भने उहाँ पक्राउ परिसके पछाडि उहाँको बुवा जो आरोपितको बुवालाई ट्र्याक्टरले हानेर पनि मार्यो, त्यो पनि रहस्यमय नै छ भने एकपछि अर्को रहस्यमय घटना हुँदै गर्दाखेरि कहीँ कतै बदमासी त छैन भन्ने प्रश्नहरू त उठ्छ नि सर।
अनि ट्र्याक्टरले हालेर बाउचैलाई मार्यो, जो बाउचैले चाहिँ रामभद्र बमजन निर्दोष हुनुहुन्छ भन्ने थियो।
उनलाई आरोप लाउने स्त्री त अहिले पनि जिउँदै छिन् त फेरि। भनेपछि त्यो उनी निर्दोष छन् भनेर भन्ने व्यक्तिलाई कसले मार्यो?
होइन, उनलाई त अहिले राज्यले संरक्षण गरेर यस्तै ज्यानको खतरा हुन्छ भनेर
तपाईँले चाहिँ अलि शङ्का बमजनमाथि गर्दै गर्दाखेरि
होइन सर, मैले त के भने दर्शकहरूलाई पनि हामीले भन्नै पर्छ।
जुन त बाउचाहिँको मृत्यु भएको थियो, त्यो बाउचाहिँको मृत्यु त भए पनि त्यो बाउले कसलाई समर्थन गरेको थियो भने आफ्नो गुरुलाई समर्थन गरेको थियो। रामबहादुर बमजन निर्दोष छ, मेरो छोरीले चाहिँ झुटो आरोप लगाएको भनेर त उनको बाउले नै गवाई दिइरहेका थिए। अनि उनको बाउमाथि त्यहाँ निर्मम नचाहिने काम भएर उनी चाहिँ दुर्घटनामा परेका छन्। भनेपछि यहाँ बमजन निर्दोष छन् कि अब बमजनलाई आरोप लगाउने मानिसहरू निर्दोष छन्, अब निर्दोष छन् त यो पनि केरकार गर्ने अवस्था आएको छ।
सरले अघि भन्नुभयो कि मैले खास गरेर यो प्रश्न किन सोध्दैछु भने हामीले आम दर्शकलाई बताउनै पर्छ, सत्य कुरो ल्याउनै पर्छ। मैले तपाईँलाई निर्मम प्रश्न गरिनँ भने त धेरैको जिज्ञासा हुन सक्छ।
अब यता सुन्नुहोस् है, तपाईँले भनेको जस्तै अघि तपाईँले भन्नुभयो कि हराएको कुरा गर्नुभयो, यो आनी हरा, एउटा आनी हराएको भन्ने आनी त आयो नि त, आनी आएर के भने बमजन निर्दोष छन्, म हराएको छुइनँ यी भनेर आयो नि त। अब अरू हराएकोहरू त आएनन्, अब कि उनीहरू साँच्चैको हराएका पो हुनसक्छ, उनीहरू जस्तो त्यो आनी मारेको थियो भन्ने कुरा पनि गरेर त्यही आनी मरेको पनि छैन, केही उनीहरू फर्केर आयो नि त, 3-4 जना त फर्केर आए। त्यस कारणले गर्दाखेरि यस्तो पनि हुन्छ सर, फेरि तपाईँले स्टन्ट यो अब यो धर्मगुरुहरू, त्यसपछि पत्रकारहरू, समाजमा चाहिँ तपाईँको चाहिँ यो राजनीति गर्न चाहनेहरू, चाहे हुक अथवा क्रुक मिडियालाई प्रयोग गरेर, चाहे विवादित पक्षबाट होस्, विवाद मचाएर होस्, चाहे बनावटी काण्ड मचाएर होस्, चाहे साँच्चीकै अपराधिक काम गरेर होस्, उनीहरू जसरी भए पनि चर्चा र परिचर्चामा आउन चाहन्छन् है। त्यस कारणले गर्दाखेरि अब अहिले बमजन बिचमा सुरुदेखि नै बमजन के छ, media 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 मिडियाले गरिरहेको छ सबै।
वास्तवमै भन्ने हो भने
उनी भोको बसेको कुराहरू, खानै नखाएको कुराहरू, लास्टमा बिबिसीले खोज तलास गर्दै गर्दाखेरि धेरै कुराहरू पत्ता लागेको थियो, यो चाहिँ फेक हो भन्ने कुरा पनि आयो। त्यस कारणले गर्दाखेरि अब यो मिडियाले पनि धेरै कुराहरू गर्छ। अब उनी आफूलाई मैत्रीय बुद्ध भन्दै गर्दाखेरि कतिले उनलाई मैत्रीय बुद्धै भनिरहेका छन्। फेरि उनी एउटा विरासत बोकेको परिवारका व्यक्ति हुन्, मामुली लामा परिवारबाट होइन उनी चाहिँ। फेरि केही न केही भएर त उनले त्यो अहिलेसम्म क्षमता भएर त गर्न सके नि। उस्तै गुरुहरू भइदिए अहिले पनि जेलमा सड्थे होला, तर रामबहादुर बमजन त जेलमा सडेनन् होइन। रामबहादुर बमजनले एउटा पनि तपाईँको नकारात्मक कुरा भनेनन्, चुप लाएर बसे, सहेर बसे।
हो
आफ्नो चेलाहरूलाई पनि तिमीहरूले बढी उल्पट्याङ कुराहरू नगर्नुहोस्, कामहरू नगर्नुहोस्, सहेर बस्नुहोस्, यो विभिन्न प्रकारको आन्दोलन विरोध प्रदर्शनहरू नगर्नुहोस् भनेर उहाँले सम्झाउनु भयो।
सर, बोल्दै गर्दाखेरि मैले फेरि पनि एउटा कुरा सच्याउन चाहेँ।
के सच्याउन चाहनुहुन्छ तपाईँ?
अघि सरले मलाई भन्नुभयो कि तपाईँले आरोप लगाउनु, मैले आरोप लगाएको होइन कि मैले होइन, मैले त के भन्दैछु भने उहाँ
अब कानुन अनुसार त आरोप लगाएको देखेँ नि तपाईँले पनि। सेतो पार्टीले नै आरोप लगाएर त फेरि सेतो पार्टीमै अहिले फेरि चाहिँ तपाईँको चाहिँ छुट्टै कुराहरू आइरहेको छ।
होइन, यो त उच्च अदालतले जुन फैसला गर्यो त्यो फैसलाको आधारमा समाचार बन्यो र हामीले पनि पढ्यौँ। तर मैले भन्न खोजेको कुरा के भने उहाँमाथि लागेको आरोप र उठेका प्रश्नहरूको हामीले बहस र छलफल गरिराखेका छौँ र यो मैले लगाएको, अहिले मैले प्रश्न सोधेको होइन सर, यो त आम दर्शकले सोधिरहेको प्रश्न भएको हुनाले हामीले सूचनाको हक सबैलाई चाहिँ तपाईँको नेपाल सरकारले दिएको छ।
खोइ त सूचनाको हक भन्दै गर्दाखेरि किन यत्तिका एक महिनासम्म चाहिँ यो सूचना बाहिर आएन त? खोइ त सूचनाको हक, खोइ त पीडित पक्षले पनि बाहिर निकालेन।
तर न्यायालयले केही न केही हजुर
उता सुन्नुहोस् न, पीडक पक्षबाट पनि बाहिर आएन, पुलिस प्रशासनबाट पनि बाहिर आएन, किन त?
हजुर हजुर होइन, अब
तपाईँ सूचनाको हक कुरा गर्नुभयो, मिडिया मूलधार मिडियाले पनि बाहिर ल्याएन हो, आज मात्रै ल्याए।
मैले भन्न खोजेको कुरा के भने उच्च अदालतले दोषी ठहर नगर्ने फैसला गर्दै गर्दाखेरि ती पीडितहरूको पक्षमा केही मलमपट्टि लगाउने
त्यो मलमपट्टि के भएर त यो केस सल्भ भयो त सर? अब सबै कुरा बाहिर ल्याएर साध्य हुँदैन क्या। केही मलमपट्टि भित्रभित्र भएको भएर त त्यहाँ केही न केही सन्तोषजनक कुरा भएर त यो केस साम्य भएर रामबहादुर बमजनलाई सफाइ दियो त।
हामी पनि खुसी छौँ, रामबहादुर बमजनलाई दोषी ठहर नगर्ने फैसला गर्यो उच्च अदालत जनकपुरले। किनभने नेपालको एउटा लिटल बुद्ध भनेर जुन विश्वमा नाम कमाउँदै हुनुहुन्छ, भोलि गएर उहाँले राम्रो गर्नु भनेको त नेपालकै निम्ति गर्नु हो। त्यसैले यसको हामी पक्ष विपक्ष होइन, तर घटना जसरी घट्यो र घटाइयो र त्यसका बिचमा चाहिँ उहाँको साँठगाँठ थियो कि थिएन भन्ने कुरा चाहिँ हामीले विभिन्न कोणहरूबाट
यस्तो भयो क्या सर, तपाईँ धेरै यसमा नलाग्नुहोस्। तपाईँले खालि यो रिपिटेड क्वेसन हो तपाईँको, होइन?
हजुर।
एउटै रिपिटेड क्वेसनलाई पटक पटक उत्तर दिनुपर्छ जस्तो मलाई लाग्दैन। तपाईँ पावल शाहको लागि त्यत्रो धेरै प्रमाण हुँदा हुँदै पनि पावल शाह बाहिर निस्के, बमजनको प्रमाणै छैन। राख्ने कसरी? ती आजको समाचारमै स्पष्ट छ त, इनफ भएन, जुटाउन सकेनन् प्रमाणहरू। प्रमाण जुटाउनको लागि समय दिएको हो, बमजनको टिमले पनि समय दियो, सकेनन्।
3 करोड रुपियाँ त घरमा भेटिएको हो नि उहाँको।
अब उनी मामुली व्यक्ति होइनन् नि। तपाईँ र मेरो घरमा त लाखौँ रुपियाँ छ भने उनी सेलिब्रेटीभन्दा पनि माथिका व्यक्ति हुन्, धर्मगुरु हो उनी, मामुली व्यक्ति होइनन्। देश विदेशका मान्छेहरू उनलाई भेट्न आउँछन्, अनि उनको घरमा करोड हुनु मामुली कुरा हो। यहाँ आइएनजिओ चलाउनेको घरमा करोड हुन्छ, बिजनेस गर्ने घरमा करोड हुन्छ। देश विदेश भएका विदेशी लगायत विभिन्न धर्मका गुरुहरू गएर भेट्छन् तिनलाई, हिन्दू गुरुहरूले पनि गएर दर्शन गर्छन् तिनलाई। अनि उनी नन भाइलेन्ट मुभमेन्टमा छन्, उनी पनि, उनलाई सेक्रिफाइस मन पर्दैन, भेजिटेरियन हुनुहुन्छ उहाँ, होइन? त्यस कारणले गर्दा मैले भन्न खोजेको त्यस्तो व्यक्तिको घरमा पैसा नहुने कुरै आउँदैन नि।
त्यसो भए कसैले उहाँलाई नियतवश फसाउन खोजे हो?
दान दक्षिणा पनि दिन्छ नि। उदाहरणको लागि तपाईँको लागि कोही भक्त हो भने तपाईँले एउटै भक्तले तपाईँलाई करोडौँ रुपियाँ चढाउँछ क्या। तपाईँ असल गुरु हो, उसबाट तपाईँले आशिष पाउनु भएको छ, उसको छत्र छायामा रहेर उसलाई बोकेर तपाईँ हिँड्नुभयो तपाईँको जीवनमा सुधार आएको छ भने उसैले तपाईँलाई लाखौँ करोड रुपियाँ चढाउँछ।
सर, हरेक नागरिकले आफूसँग भएको सम्पत्तिको
तपाईँलाई के लाग्छ साई बाबाले बनाएको हो त? साई बाबाले हस्पिटल आफै बनाएको हो त? होइन नि। साई बाबाले हस्पिटल बनाउनु लागि पैसा दिएको विदेशीले, साई बाबाको त्यो काम देखेर, साई बाबाको शक्ति देखेर। साई बाबा स्वयं आफैले बनाएको होइन।
होइन यहाँ त
अब त्यस्तै गरी तपाईँलाई म बताउन चाहन्छु, अहिले जे जति यी पास्टरहरू छन्, ठुल्ठुला चर्चहरू बनाएर उनीहरूको आफ्नो पैसाले हो त्यो बनाएको होइन नि त। अहिले ठुला ठुला मन्दिरहरू नेपालमा बनिरहेको छ, ती पण्डितहरूको पैसाले बने हो त्यो होइन। त्यस्तै गरी दान दक्षिणाबाट बन्ने गर्छ। यो आश्रम पनि बमजनको आफ्नै पैसाले बनेको होइन, भक्तजनहरूको पैसाले बनेको। भक्तजनले नै ल है भनेर लाखौँ करोडौँ दिन्छन् भने त अब यसलाई तपाईँ र मैले के भन्ने? त्यसैले त राजपरिवारले आफ्नो लागि आफ्नै पुरोहित पालेका छ। विनोद चौधरीको आफ्नै पुरोहित होला, किन र उनीहरूले आफ्नो पुरोहित पाल्छन् त? किन उनीहरूको लागि मात्र कर्मकाण्ड गर, अरूको लागि नगर, हामी तिमीलाई महिनौ यति छुटाउँछ भनेर किन दिन्छन् त? अथवा बलिउडका टप एक्टरहरूका नि आफ्नै पुरोहितहरू हुन्छन्, अरू काम नगर, मेरो मात्रै काम गर, मेरो मात्रै पछि लाग, मेरो लागि मात्रै भगवान्को लागि उपासना गरेर बस, मेरो लागि तिमीले यस्तो गर्दै उस्तो गर्दै म तिमीलाई बनाइदिन्छु। ठुला ठुला मन्दिर बनाइदिएका छन्, करोडौँ लाखौँ रुपियाँ दिएर पालेका छन्, किन पाल्छन् त?
उनको घर जुन भनिएको थियो त्यो घर उनको नाममा पनि रहेनछ भन्ने प्रश्नहरू पनि उठेका थिए उहाँमाथि। त्यसले गर्दा त
तपाईँले कुरा बुझ्नु भएन। अघि पनि मैले तपाईँलाई भने, कुनै एउटा भक्तजन तपाईँबाट प्रभावित भयो भने त्यो घर उसले तपाईँको नाममा नगरिदिए पनि त्यो घर तपाईँले दिएको बराबर हो।
होइन, खुलेआम उहाँले भन्न सक्नु पर्यो नि त, मलाई भक्तजनहरूबाट प्राप्त हो यो।
बुझ्नु भएन? ऊ भक्तजनबाट प्राप्त भएर त उसले राख्यो त खल्तीमा। मसँग पनि पैसा छ कति क्यासहरू ब्याङ्कमा राखेको छैन मैले, उहाँ आफै। तर त्यो पैसा मैले कहाँ राखेको छु म भन्दिनँ।
त्यो त तपाईँको ब्याङ्कमा छ नि त। त्यसो भए त तपाईँ पनि
म आफै पनि एउटा मिडियाकर्मी पनि
तपाईँलाई पनि आरोप लाग्छ है सर, यस्तो कुरा नगर्नुहोस्।
के आरोप लाउने? मेरो काम देखेर कुनै व्यक्तिले ब्याङ्कमा पैसा हालिदिन्छन्, कुनै व्यक्ति लौ भनेर चाहिँ दिन्छन्। म एउटा मामुली व्यक्तिको लागि त तपाईँको चाहिँ देश विदेशबाट पैसा आउँछ भने इभन शर्मिला वाइबा जसलाई हिजो अस्ति रड हानिएको छ, तिनको के काम छ?
होइन, तपाईँले त भन्नुभयो मलाई फल्ना फल्नाले दिएको यति यति यति।
छैन नि। तर कसरी तिनी बाँचिरहेकी छिन् भन्दाखेरि उनलाई माया गर्ने मान्छेहरूले कतिले गाडी दिएका छन्, गाडी, कतिले आइफोन दिएका छन्,
होइन, त्यो त लाखौँ कुरा भयो नि सर, यहाँ त करोडौँको कुरा छ।
कतिले ल है यो नानी तिमीले राम्रो काम गरेछ, यो जग्गा जमिन पनि तिमीलाई भनेर दिएका कुरा पनि छन्। त्यो यो सबै यस्तो हो क्या, यो भनेको तपाईँको इनर्जी लेभलमा भर पर्छ क्या।
ठिक छ, भक्तजनले दिनै मिल्दैन भन्ने कुरा होइन।
रामबहादुर बमजनको त विदेशी भक्तहरू छन्, कुन चाहिँ यहाँ नेपाली गुरुको विदेशी भक्त छन् हामी हेरौँ त। चाइनामा, जापानमा, रसियामा, अमेरिकामा, दुनियाँभरमा रामबहादुर बमजनको चेलाहरू छन्, विदेशी चेलाहरू।
होइन, प्रश्न के उठ्छ?
त्यत्रो अहिले सायद नेपालको सबैभन्दा ठुलो स्पिरिचुअल लिडर रामबहादुर बमजन हो। नेपालको ठुलो एउटा उनी भनेको नेपालको ठुलो धन पनि हो। यदि नेपालले क्यापिटलाइज गर्न सक्यो भने रामबहादुर बमजनले नेपालको लागि ठुलो आध्यात्मिक पर्यटन गर्न सक्छन्। तर रामबहादुर बमजनको अगाडि मैले भने अघि तपाईँलाई, केही बुद्धिस्ट लामाहरू पनि यिनको विरुद्धमा छन्, केही पण्डित पुजारी पनि यिनको विरुद्धमा छन्। भित्रभित्र उनीहरूले ठुलो खेल खेलेका छन्।
होइन सर, उहाँको धेरै सकारात्मक पक्षहरू छन् र देशलाई फाइदा पुग्ने पक्षहरू धेरै छन्।
तपाईँले त्यो खेल, तपाईँले उनीहरूको खेल तपाईँले तपाईँले उनको विरुद्धमा खेल खेल्नेहरूको बारेमा चाहिँ कुराकानी गर्नु भएन।
होइन, आम दर्शक र आम जनताको जुन प्रश्न,
के आम जनताले त रिलिज गर उसलाई भनिरहेछन्। आम जनताले रिलिज गर, किन यसलाई जेलमा हाल्छौ भनिरहेका छन् त। त्यत्रो आन्दोलन गर्न प्रयास गर्दा पनि उसले रोकेका हुन् नि त।
यदि त्यो गलत भएदेखि न्यायालयले किन फेरि त्यो मुद्दा दर्ता गर्न दियो?
अब मुद्दा यता सुन्नु न, मुद्दा दर्ता गर्नको लागि मुद्दा केरकार त गर्न पर्यो।
प्रश्नहरू त उठ्छ नि सर। होइन, कतिपय मुद्दाहरू त त्यो दर्तै हुँदैन।
तपाईँलाई दर्ता नगरिकनै तपाईँलाई यसो हेरेरै तपाईँलाई चाहिँ अब तपाईँ ठुलो व्यक्ति हुनुहुन्छ, तपाईँ ठुलो व्यक्तिको विरुद्धमा कुनै केस आयो भने मैले त्यत्तिकै छोड्छु त, केही न केही भनेर झन् केरकार गर्छु नि म। समाजमा सोझो भनेर धर्मगुरु भनेर भनेको व्यक्तिले यस्तो गर्यो भनेपछि आएपछि त त्यो केरकारको विषय हुन्छ। एउटा सामान्य जनताको त केरकार हुन्छ भने ठुला ठुला नेताहरू, धर्मगुरुहरू, नायकहरूको नहुने कुरा हुँदैन।
हस्, यहाँलाई धन्यवाद समय र संवादका लागि।
हस्।